चैत्र_महीना_को_धनु_राशिफल लिएर आएको छु। धनु राशि हुने व्यक्तिहरूको चैत्र महिनामा आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि शुभ योग छ कि छैन, लभ लाइफ प्रेम जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2081 चैत्र महिनामा धनु राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो छ त भन्दाखेरि हजुरको लाभ भावको स्वामी शुक्रको स्थिति धेरै राम्रो छ। हजुरले आफ्नो मेहनत अनुसार धेरै राम्रो धन लाभ गर्नुहुन्छ। धन स्थानको स्वामी शनिको स्थिति पनि धेरै राम्रो छ। धन राम्रो लाभ हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने यात्राको लागि एकदमै शुभ योग छ। सकारात्मक फल प्राप्त हुन सक्छ। शिक्षा सम्बन्धित पढ्नको लागि विदेश जान खोज्ने व्यक्तिहरूको लागि पनि एकदमै शुभ छ भनेर बुझ्नुहोला। जो व्यक्ति पहिलेबाट विदेशमा कार्य गरिराख्नु भएको छ उहाँहरूको लागि पनि अत्यन्तै शुभ छ। धनहरू कमाइ हुन्छ र बचत पनि हुन्छ। प्रेम सम्बन्धित कुरा गरौँ भने पञ्चम भावको स्वामी मङ्गलको स्थिति त्यति राम्रो छैन। प्रेम सम्बन्धमा परेशानी, झ्याइ झगडा हुन सक्छ। शनिको तिस्रा दृष्टि पनि प्रेमी जोडीबीच विवाद गराउँछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश नीचका छन् र सप्तम भावमा मङ्गलको स्थिति दाम्पत्य जोडीबीच झ्याइ झगडा गराउँछ। शारीरिक पीडा पनि हुन सक्छ। एउटा आगो भए अर्को पानी हुनुहोला, विशेष ख्याल गर्नु यो कुरा। व्यवसायको कुरा गरौँ भने व्यवसाय गर्ने व्यक्तिको लागि नयाँ व्यापारमा निवेश त्यति शुभ छैन, तर गरिराखेको व्यवसायमा चाहिँ लाभ हुन्छ। रुकेको धनहरू आउन सक्छ। उधारो चाहिँ यो महिना नदिनु होला कसैलाई पनि। नोकरीको कुरा गरौँ भने नोकरी गर्ने व्यक्तिको लागि शुभ छ। नोकरीको तयारी गर्ने व्यक्तिहरूको लागि पनि सकारात्मक स्थिति बन्न सक्छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने शिक्षामा विघ्न बाधा आउँछ। शिक्षामा चाहिँ मन लाग्दैन, घुम्न डुल्न, इन्जोय गर्न बढी मन लाग्छ हजुरलाई, बढी फोकस उतातिर जान्छ। स्वास्थ्य सम्बन्धित कुरा गरौँ भने हजुरको लग्न या राशि स्वामी बृहस्पतिको नक्षत्रमा छन्। फलस्वरूप स्वास्थ्यमा समस्या बढ्छ। योग व्यायाम गर्नु, सादा भोजन गर्नु र प्राकृतिक हावा लिनुहोला। बिहान वाकिङ गर्नुहोला हजुरहरूले। पारिवारिक स्थितिको कुरा गरौँ भने दोस्रा भावको स्वामी शनि तिस्रा भावमा गोचरमा छन्। परिवारमा समस्या आउन दिँदैन र खुसहाल र सन्तुष्ट वातावरण रहन्छ। हजुरप्रति हजुरको परिवार चाहिँ सन्तुष्ट र खुसी रहनुहुन्छ। सल्लाह र उपायको कुरा गरौँ भने गरिबलाई भोजन गराउनुहोला, कन्यालाई रातो मिठाई खिलाउनुहोला, बिहिबार विष्णु सहस्र नामको पाठ गर्नुहोला या फेरि युट्युबबाट भए पनि सुन्नुहोला। बिहिबार माछा मासु नखानु, सूर्यलाई चाहिँ हजुरले जल चढाउनुहोला। यो महिना हजुरको धेरै शुभ होस्। धन्यवाद।